नाम चाहिँ के आमा?
बुद्धिसरा।
बुद्धिसरा गुरुङ। कति वर्ष हुनुभयो?
अझ नि 101 पुग्यो।
101 वर्ष हुनुभयो। ए,
काठमाडौँ नि गएर बस्यो नातिसित, वर्ष दिनै बस्यो।
काठमाडौँ गएर बस्नुभयो?
अनि त्यहाँ
ए, कस्तो रहेछ काठमाडौँ?
घरै मात्रै बडा, घरै मात्रै दुलु डङ डङ भएको घरहरू, यो माथि माथि कुकुर नि तल तल। त्यहाँदेखि
राम्रो लाग्यो कि लागेन काठमाडौँ?
म चाहिँ ऊ बस्नु त अलि झ्याम्या मान्छे नभएले अलि यताउता गएर बात गर्नु पाइनँ।
अनि अहिले के के गर्न सक्नुहुन्छ त आमा हजुरले?
मैले के गर्नु सक्छ र, छोरा बुहारीले घाँस ल्याइराख्यो भने बुवा गुरु बाँधेको छ, त्यो गुरुलाई पानी दिने, उनले लैराखेको घाँस दिने, मुठा उचाल्नु छैन, फोर्यो अलिअलि बाँड्यो। हिजो के छोरा हो?
अनि हजुरको माइत कहाँ नि आमा? किर्सोरा। ए, अनि कति वर्षमा बिहा गर्नुभएको नि हजुरले?
15 वर्षको म, मेरो बुढा त 13 वर्ष हो झन्। भैँसी धेरै पाल्थ्यो त्यो बेला, घाँस काट्ने, कोदालो खन्ने, पाखा रेखा खरे काटेर, आजकल जस्तो होइन, खरे काटेर डढेलो लगाएर खन्नुपर्ने यो कोदालोले बङ बङ। हाम्रो उमेरमा त खालि खेती किस्मत गर्ने हो, हामी त बन्नी काटेर खन्नुपर्ने के पाखा रेखा डढेलो लगाएर।
अहिले त मोटर बाटो नि घरै आइपुग्यो,
अन्त नि मैले त देख्नु पायो, बत्ती ल्याएको, बाटो आएको, गाडी आएको, बुढाले देख्नु पाएन। बुढा त चाहिन मऱ्यो अब कति वर्ष भयो आज गएको नि, 20 पुग्यो कि 15-16 20 पुग्यो होला।
थुप्रै भयो। तपाईँको कति भाइ छोराछोरी नि?
मेरो छोरा त्यही एउटा हो, छोरी 3 बहिनी थियो। ठुलो छोरी पोहोर बित्यो पुसमा, अहिले 2 बहिनी छु, कान्छी र माइली।
ए ए
माइलाको दुईवटा छोरी छोरी छ, छोरा छैन। ठुल्ठुलोको या छोरा या छोरी थियो, नातिनी बित्यो अहिले।
भनेको तपाईँले त पनाति पनाति नै देख्नुभयो होइन?
सबै देखिसक्यो।
तपाईँको नाति नातिना कति छन् त छोरातिर छोरीतिर सबै गन्ने भने?
छोरीपट्टि 3 भाइ छोरा, कान्छीको ठुल्ठुलोको ठुलो छोरीको डोँडे पोचेरलाई पुगेको छ, त्यसको 2 भाइ छोरा, 4 बहिनी छोरी छ, 2 भाइ छोरा नातिहरू छ। अनि माइली छोरीको छोरा छैन, छोरी मात्रै 5 बहिनी छ। फेरि कान्छी छोरीको 3 भाइ छोरा, छोरी एउटा टाढा। 15 वर्ष बिहा भएर 27 वर्षसम्म ठाँटे बसेँ म।
ए,
27 वर्ष पुगेपछि बुढाले कान्छी ल्याएर जन्मिएको यो नानीहरू।
अनि त्यो बेलामा त बा आमाले जा भनेर पठाइदिनु भयो, तपाईँ आउनुभयो होइन?
रातभरि सुत्नै पाइनँ, धौधौयाउने, कोही कोही तार्नु नआउने, मन नमान्ने। 15 वर्ष पुगेको मान्छे अलिअलि मन लागेको, म रड गर्छ भनेर बसेँ। रातभरि दाइ भाउजू आमा बाबु दाइहरू सबै लागेर कोही बेला पो घाम ताप्दै आयो नि, बाटबाटै रुँदै आयो नि। साथीहरू दुडा, कान्छी बुझ्यू आएको थियो पिराउनु, दाइहरू दुडा आएको थियो, ठुलो दाइ ठुलो दाइ दुई भाइ दाइहरू दुडा साथीहरू गरेर उम्भैदिरी कति दाइ दुवा साथी 4जना 5जना, मसित 6जना त मैतै गया।
ए, अनि यताबाट लिन कतिजना गएको थिए नि?
यता लिनु नि गएको जेठाजुहरू सबै ठुलो बाबुको माल बाबुको छोरी ल्याउने जेठाजुहरू थियो। छोरा बुढा त लाउरे रे, लाउरे भन्दा त्यो बेला के लाउरे, पैसा नसैछ। मै त बस्न दिएको नि, आज गयो भोलि लिन जाने, भरे लिन जाने छोरा बुढा त।
तपाईँलाई चाहिँ माइत जान मन लाग्ने?
त्यो बेला त यहाँ घर त थिएन, दुईवटा घर थियो जम्मा।
ए,
अहिले पो छोरा नातिहरू छुटफुट भएर गाउँ भएको छ।
अनि त्यो दुईवटा घर कहाँबाट आएर बसेको रहेछ त यहाँ?
खै उनीको जिजी बाजेले यहीँ रोकेको थियो होला नि पहिला त। ओ सिरान चौरे उनीको भाइ सन्तान त, बाउ बाजे सन्तान त घ्याब्री गाउँ
ए ए घ्याप्री गाउँ हो रे? ए
सिरान चौक भन्थे।
अनि अहिले चाहिँ तपाईँहरूलाई चाहिँ उता चाहिँ भाइ सन्तान खोज्नलाई भनेर चाहिँ तपाईँ जानुहुन्न?
गएनौ नानी, अब हामी सकिन। फेरि उनीहरू नि कलकत्ता हो बसेखेरि
अनि पहिला पहिला यो ठाउँ कस्तो थियो त आमा? यहाँ खानेपानी थियो कि थिएन?
कहाँ पाउने?
कहाँबाट पुग्नुहुन्थ्यो
ओ चेपाङ उथलो जोग्रा भन्ने जोड्नु पर्थ्यो, अनि यता गोन पानी भन्ने 5 खोला चार्नु पर्ने हाम्रो पालामा पानीहरू नपाएर।
पानी भर्न?
त्यो ठाउँमा पायो 1-2 गाडी, फेरि अर्को खोला गयो 2-3 गाडी गरेर 4-5 खोला चार्नु पर्ने।
ए
मैले त नानी मैतो पानी नि ल्याएर खायो, यो साठी ल्याएर खाने 15 पानी नि ल्याएर खायो। यता हाम्रो खोला पाएन, यता गएर साठी मिल्याएर 2 खोला चारेर नि खा।
ए त्यस्तो दुःख थियो।
त्यसो दुःख काटेर बसे हो बुढी, त्यही मर्न चाहिँ हो।
ए अनि नुन बोक्न कहाँ पुग्नुहुन्थ्यो नि?
ठौरी म त गइनँ।
तपाईँ पनि जानुभयो?
दाइ बाबुहरू थियो धेरै मेरो, 4 भाइ दाइहरू, बाबु थियो, उनी दाइले बाउ थियो। ओ 9 दिन थोरै भनेको एक साता 7 दिन 9 दिन 10 दिन लागेर बोक्नु पर्ने।
अनि अरू अरू दुःख के के थियो नि त्यो बेलामा? चामल खान पाइन्थ्यो पाइन्थेन?
चामल त चाडमा दसैँमा एक थाहा खान्थ्यो, पाहुना बसाएर पकाएर उर्याएर हेरेर बाँडेर खान्थ्यो चिज भएर। अहिले त ढेँडो चिज हाम्रो पाला अन्त कहाँ पाउने, चाड आई रमाउने त्यही चामल भात चाख्नु पाउँछ।
लुगा कपडा के लाउनुहुन्थ्यो नि? कहाँ जानुहुन्थ्यो लुगा कपडा किन्नलाई? लुगा कपडा
किन्नु ओ तिन भने भन्ज्याङ जान्थ्यो कपडा किन्नु। अनि के उता कुरीघाटपट्टि जान्थ्यो।
अनि पैसा पाइन्थ्यो त्यो बेलामा?
कहाँ पाउने पैसाको दुःख, पैसा कहाँ पाउने? हामीसित त पर्म गरेर त्यो उहिलेको पैसा चाँदीको र त्यो ताँबो पैसा के 1 पैसे भन्ने अलि सानो, 2 पैसे भन्ने अलि ठुलो, 5 पैसे भन्ने अलि ढ्याइ के हो। त्यस्तो पैसा लिनुलाई नानी पामडाँडा गएर 10 पैसाको लागि 10 पैसा दिन्छ अरे बाहुनले भनेर 10 पैसाको लागि हामी जम्मै यहाँको खेतला जाने चेपाङ चेपाङ हामी गएर 10 पैसा दिनभरि काम गर्यो 10 पैसा, बिहानभरि काम गर्यो 6 पैसा।
ए
त्यसो गरेर
ए अनि तपाईँहरू त बस्तु भए पनि पाल्नुहुन्थ्यो होइन त्यो बेलामा?
त्यो बेला भैँसी पाल्थ्यो। त्यो बेला अब यस्तो घर घरै के के आएन, त्यो बेला दुःख, घाँस बोकेर भयो ठुल्ढुङ्गा जानुपर्ने, खर्को त्यहाँ थियो गाई भैँसी बाँध्ने। साउनभर बस्यो, भदौभर बस्यो, धेरै असर लागेको त वन वन भयो गाई भैँसी मान्छे।
ए त्यो बेला त दुध घिउ प्रशस्तै हुन्थ्यो होइन?
दुध घिउ खानु पाउने नि, आफूले गर्नुपर्ने आफै खानु पाउने, बेच्न थियो। आजकल मान्छे भयो यति पानी बजार यति पानी बजार, त्यो हामीलाई खाइने भए
ए त्यो बेला त सुकामाना घिउ पनि भन्थे।
सुक्खा मार्नु नि पर्न भयो।
कति पर्थ्यो त्यो बेला किन्न पऱ्यो भने?
4 आना 5 आना भन्ने पाउँथ्यो। त्यो मऱ्यो म बेच्दैन थियो, घिउ बेच्दैन थियो। कहिले कहिले हाम्रो बाबुले त्यो काठमाडौँ भन्थ्यो कि आज नेपाल, आज नेपाल भन्थ्यो कि त्यो बेला हो, त्यहाँ खगटेर लान्थ्यो टिन।
नेपाल भन्थ्यो। ए अनि यहाँबाट नेपाल जाँदाखेरि चाहिँ कति दिन लाग्थ्यो नि त्यो बेलामा?
दिन त लाग्ने नि थुप्रै, 9 दिन 10 दिन लाग्ने उहाँ हिँडेर।
हिँडेर जानुहुन्थ्यो उहाँहरू? हिँडेर जानुहुन्थ्यो?
त्यो बेला त घाँ पाउने त गाडी थिँदा त थिएन, हिँडेर जाने नि।
ए
त्यो बेला 9-10 दिन लाग्थ्यो।
अहिले त हिँड्न पर्दैन।
अहिले त हिँड्नु पर्न त भनेको छ, कोही बिकालै मर्नु परेको छ।
अनि त्यो बेला रमाइलो नि हुन्थ्यो नि आमा है? रमाइलो नि हुन्थ्यो नि, जात्रा सात्रा लाग्थ्यो।
हुन्थ्यो, लाग्थ्यो नि। त्रिवेणी थान, कुडीघाट, यस गर्न तिन ठाउँ जान्थ्यो।
ए के के हुन्थ्यो त्यो जात्रामा?
गाडा बाजा गर्थ्यो, चुड्का लाउँथ्यो, मारनी नाच ल्याउँथ्यो, यसो गर्न नि।
अँ
फुलको डोली, पन्ध्र बोली ल्याएर झ्याइ झ्याइ गर्दा आउँथ्यो, यो डाँडै थर्काएर।
ए
त्यो अहिले खानेकुरै नखाइ पोरो पोरो हुने जानुलाई। खानु के, खान त खाने,
अनि अहिले अहिले त्यस्तो हुन्छ कि हुँदैन नि?
खान त खाने, लो चाँडै जाउँ भन्न आमालाई हात लाउने कि।
अहिले त्यस्तो जात्रा लाग्छ कि लाग्दैन अहिले?
अहिले त खै त्यसो जाँदा नि हुन्छ भएन, हामी जानु नि छोड्यो अहिले, सकिनँ
है यो गुरुङ बस्ती रहेछ यहाँ चाहिँ यो घाटु नाचहरू, मारुनी, सोरठी, चुड्का, झ्याउरे, कौडा हुँदै हुँदैन?
नाच्यो।
नाच्थ्यो? अहिले नाच्दैनन्?
अहिले त छोरी बहिनी पनि छैन, तन्नेरी नि आएन। छोरी बहिनी भए पो तन्नेरी आउँछ, छोरी बहिनी छैन आइन।
त नि त्यो बेला रोदी बस्ने चलन हुन्थ्यो नि आमा।
हुन्थ्यो त नि,
अनि रोदी बस्न कति टाढाबाट आउँथे?
आउँथ्यो हो डाखानतिर, ढुङ्ग्रेतिर, हाम्रो यो वरपरको गाउँघरकै राति त्यो कोही धाउ काट्ने, त्यो मैतिर चाहिँ कोही दाम्लो बाँडिदिने, कोही जने बाँडिदिने, धाउ काट्ने, त्यो छिने बेला जोरेर काट्नु कि हो त्यसो गर्ने।
त्यो बेला त रोदी बस्ने बेलामा चुरोट ल्याएर दिने, बिँडी ल्याएर दिने होइन?
दिन पो बिँडी त त्यो बेला त हामी खाँदा नि खाने थिएन, कोही कोहीले खान्थ्यो बुढाबुढीहरू। हामी त घाट बजारमा दिएर साँचेर अब मैतीले कर लगाएर दिइहाल्यो त। पल्लामा घलेक लाउँथ्यो, पल्लामा राख्यो, बुढी आमाहरूलाई ल्याइदिन्थ्यो घरमा।
ए के चुरोट?
अब ठिटाहरू कोही डम्फु बजाउने, कोही मादल ठोक्ने गरेर गीतबात गरेर बस्ने त उनीहरू, हामी धागो काट्ने छोरीहरूको रोटीमा, छोरीहरू रोटी बोक्नु ठिटाहरू आउने,
ए ए
छोरी बहिनीहरू फेरि त्यो बेलामा अब चामलो दुःख त कहिले कसो पाउँथ्यो, साथी उघाएर चामल पकायो हाम्रै घरमा, मासु छ भने मासु उघाएर पकायो भने ठिटी ठिटी, त्यसो गरेर ठिटाहरूलाई खानिदिन्थ्यो जाँड छानेर। आजकलको मान्छे भने त दिने थिएन होला नि, त्यो बेला त मस्याङ उसिन्यो, मकै भुट्यो, हो त्यसो गरेर ठिटापाटा बिहान खाजा खान्थ्यो, जान्थ्यो उनी घर घर काम गर्नु
ए अनि बिहान बिहान चाहिँ एकैछिन एकछिन सुतेर फेरि दिनभरि काममा जानु पर्थ्यो होला।
पर्ने नि, घाँस दाउरा काममा।
अनि त्यसरी चाहिँ त्यो रोदी बसेरै कति त बिहा हुन्थ्यो होइन?
आज जस्तो त्यो यहाँ मिलाएर हुने बिहा होइन, फकाउनु पर्थ्यो पैसा दिदी,
ए
पैसा दिदी फकाउनु लाग्यो। अनि कोही जान्थ्यो, कोहीलाई आमाबाउले दिएर जान्थ्यो, कोही फगामा जान्थ्यो। आजकल मैले त यहाँ मिलाइदिएपछि घर हेर्नु नि पर्न, केटा हेर्नु नि पर्न, केटी हेर्नु नि पर्न, त्यो घर कस्तो छ भन्नु नि परेन। आजकलको मान्छे त यहाँ मिलाइदिएपछि ज्यासै जाँदो होस्, फेरि आउनु जाँदो होस् या जाँदो, उनले मन परेपछि गइगयो।
गइगयो।
त्यो बेलामा त तोरी आफैले छर्थ्यो, बनाउँथ्यो, अनि काठको कोल भन्ने थाहा छैन हो, त्यहाँ पेर्नु ढोगीमा त्यो गेडा कुट्यो, फुला बनायो, त्यहाँदेखि फेरि पानी राख्यो, दोली बेसी माड्यो मान्द्रोमा, चोया मान्द्रो। त्यहाँदेखि फेरि पेर्नु गयो, त्यो काठको के थाहा र तपाईँलाई त, अब काठको खाम्बो गाडेर त्यहाँ माउ त्यो पेल्ने ठाउँ माउ माझमा हाँडी भन्थ्यो राखेर फेरि त्यो काप्री भन्ने फेरि नाम्ची लाएर धुन्नाएर घुम्ने ठाउँ, दगुर्ने ठाउँ
त्यो चाहिँ मान्छेले घुमाउने कि गोरु लाएर घुमाउने?
मान्छेले घुमाउने हो, त्यसो गरेर पेर्नु पर्ने
ए कति वर्ष भयो त्यस्तो चिज हराएको?
भयो नानी धेरै त। आजकल त खालि बजारे। त्यो बेला त यी हाम्रो त्यो डाँडा बनाउँथ्यो, मेरो गोठ छेउ डाँडामा तल जोगरा त्यो पानी खोला छेउमा नि बनाउँथ्यो। भर्सरामा त्यो छेली गाउँतिर आउने बाटोमा थियो। सालडाँडा फेरि हाम्रो मेरो त मैतीहरू थियो सानो बाबु हो, त्यहाँनिर यतापट्टि बनाउँथ्यो त्यो डिलमा। पिना फेरि कहिले गाडेर गवाएर त्यो टाइँ साग भन्ने थाहा छैन होला तपाईँहरूलाई। हो त्यो साग पाउँदा राखेर खाने, कहिले त्यही पिनामा त उमालेर खान्थ्यो।
अहिले खाँदैनन् त्यसरी?
अहिले खाँदैन। अहिले अब मेनमा फेर्छ, त्यसले फाल लाग्छ। कोही कोहीले ल्याउँछु अलिअलि खानु।
जस्तै टाउको दुख्यो भने, अब पेट दुख्यो भने, पखाला लाग्यो भने, ज्वरो आयो भने के औषधि खानुहुन्थ्यो त?
के झारबुटी के के हो के हो लाभा के ल्याउनेलाई थाहा होला नि।
तपाईँले ल्याउनु भएन?
अहिले कोही घोड्थ्यो, कोही स्याउला कुटेर निचर्ने, कोही घोट्ने खान्थ्यो कि
ए, अनि बाले ल्याउनु हुन्थेन त्यस्तो झारबुटी औषधि?
ल्याउँथ्यो बिरामी हुँदा। फेरि साह्रै बिरामी नि भएन, कहिले कसो बिरामी हुन्थ्यो।
भनेको तपाईँहरू गाई पाल्नुभयो, भैँसी पाल्नुभयो, त्यही घिउ खाएर तपाईँको ज्यान यस्तो भयो।
घिउ दुध त मैचो भन्ने दुःख थिएन हाम्रो त। मैचो अनि बाबुले दाइले पाल्थ्यो। भैँसी दुई तिउडा दुना हुन्थ्यो, गाई दुई दुवटा तिउडा हुन्थ्यो। ए बुढामा दारको ठेकामा मै मथेर खान्थ्यो।
अहिले त दारको ठेकी पनि देख्न पाइँदैन होला।
कोही कोही छ नत्र छैन क्या त ऊ झिलिली सबै पकाउने भर्ने। अहिलेको मान्छे त ऊ बेला हाम्रो पालामा त ओ ताँबोको ताँबे गाडी खर्कन्डा ताँबोकै चलाउँथ्यो।
सबै झिलिली भयो। अनि तपाईँ त 100 वर्ष नाघिसक्नुभयो, तपाईँको उमेरको तपाईँको साथीभाइहरू इष्टमित्रहरू कोही हुनुहुन्छ?
छैन अहिले त मेरो उमेरको साथी त जम्मै गइसक्यो नुन बोक्नु, नुन भारी हाल्दै होला होइन, म चाहिँ बोक्नु सकेको छैन भन्न गइनँ।
ए ए ए